नै छैन।
नजाने
हजुर, नजाने।
कि जाने विचार गर्नुभएको छ?
पहिला त्यही सोच्थेँ, अहिले त छोडिसक्यो त्यो सोच्ने, अब त नेपालमै बस्ने हो।
नेपालमै बसेर बाख्रा पाल्ने,
हजुर, बाख्रा पाल्ने, आफ्नै बारीमा केराहरू लगाएर देखिँदै रहेछ पैसाको मुखहरू, बाख्रा पालेर सुँगुरहरू पालेर त्यो पैसाले घर खर्च चलाउने।
घर खर्च चलाउनलाई पुग्या छ।
हजुर।
उहाँ हेमन्त फ्याउली मगर कक्षा 12 सम्मको पढाइ सकेर आफ्नै गाउँमा व्यावसायिक तरिकाले बाख्रा पाल्दै हुनुहुन्छ। कतिमा बिक्री हुन्छ नि तपाईँहरूको यहाँ खसी बोकाहरू?
खसी बोका यो दिने हो बाजेलाई
हजुर, अनि एकछिन पख्नु न, खसी बोका कतिमा बिक्री हुन्छ?
किलोको 550।
हजुर, 550।
हजुर,
कहाँ कहाँको मान्छेले लैजान्छन् नि?
यतै तल भेडाबारीको
खसी बोका धेरै भयो भने बेच्नलाई समस्या छ त्यस्तो कि बिक्छ?
बिक्छ, धेरै जसो बिक्छ।
हो?
हजुर।
ए ल। नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 18 बसेनी गाउँको दुम्सी ढाँटमा 3 घर मगर समुदायको छ।
बुढालाई पनि माया नगरेर कसले गर्छ र, होइन र?
त्यो पनि सोध्नुपर्छ।
बा हाम्रो मगर बाले माया गर्नुहुन्न कि भनेर नि।
ए अब के भन्छ
अनि बुढाबुढीको यसो ठकठुक झै झगडा हुन्छ कि हुँदैन?
हुँदैन, गर्छ नि।
माया गर्छन् बुढाले?
घरको काम भनेको बाख्रा चराउने, घाँस काट्ने अनि खाना बनाउने।
खाना मिठो बनाउनुहुन्छ?
हजुर, अलिअलि।
अब पहिल्यै खबर गरेको भए हेमन्त बहिनीको हातबाट पकाएको खाना पाइन्थ्यो है।
हजुर।
अब यतिखेर आइयो, यतिखेर पाकिसक्यो होला। बाख्रा चराउन चाहिँ कता लैजानुहुन्छ नि?
वरपरको जङ्गल, यता वरपरको जङ्गलहरूमा।
हो?
हजुर।
यति धेरै 40वटा बाख्रा चराउन एक्लै जानुहुन्छ?
हजुर, एक्लै जान्छ।
डर हुँदैन
नाइ, हुँदैन, हुँदैन।
जङ्गलमा? हो?
हजुर।
अनि तपाईँको यता जङ्गलतिर बाख्रा चराउँदाखेरि त्यस्तो बाघहरू आउने, बाख्रा मार्ने त्यस्तो हुन्छ कि हुँदैन नि?
हुन्छ नि, कहिले कहिले हुन्छ।
हो?
हजुर।
तपाईँ बाख्रा चराउन जाँदाखेरि पनि बाख्रा मारे बाघले?
छैन।
धन्न तपाईँ जाँदाखेरि चाहिँ मारेर हिँड्छ, नत्र घर गाली गर्थ्यो है।
हजुर। हजुर।
के गरेर बसे होला, बाख्रा चराउन लिएर गएको बाघलाई दिएर पो आएछ भन्थ्यो होला घरको मान्छेले नि। डमबहादुर राणा मगर, हेमन्त फ्याउली मगर र कर्णबहादुर फ्याउली मगरको परिवार बाख्राले धानेको छ। कति वर्ष कि हुनुभयो हजुर?
अब मबाट एक वर्ष
जेठी कि कान्छी?
जेठी
कान्छी कान्छी
कान्छी
जेठी त कसले बिहा गर्छ र होइन?
कान्छीले मात्रै गरे हो बिहा।
चराउँछ क्या, गोरु छ क्या दुईटा।
ए जोत्नलाई
हो, जान्न पर्यो नि अब, खान पर्यो के अरे,
पर्यो नि।
के के बोल्छ र, आउँदैन बोल्नु पनि।
काम गर्न आउँछ, मेहनत गर्न, सङ्घर्ष गर्न, दुःख गर्न जानेको छ, बोल्न आउँदैन।
काम गर्न त्यतिकै बोल्नु आउँदैन। काम त जति त्यहाँ गर्छ,
मार दिने
त्यही त नि, त्यही त्यो काम चाहिँ के के काम गर्छ त भने।
मार
माला हिँड्छ अनि घाँस काट्छ, दाउरो खोज्छ, त्यति हो।
बाख्राको मारा।
आज हामी यसै ठाउँबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। ल बुवा नमस्कार।
नमस्कार नमस्कार।
ल हजुरको नाम भन्नु त?
डरबहादुर न।
डमबहादुर राणा।
हजुर
डमबहादुर राणा मगर उहाँको नाम हो।
हजुर।
सबै गाउँ छोडेर गए, छोराबुहारीहरू पनि बजारतिर गए, कोही विदेश गए, बुढाबुढीले चाहिँ गाउँमै बसेर बाख्रा पाल्नु भएको छ। कति बाख्रा छन् डमबहादुर बुवा हजुरका अहिले?
46वटा छ, 46वटा।
के के छन्? 46वटा। खसी कतिवटा छन्, माउ कतिवटा छन्?
अब खसी छ, अब सारा 8वटा छ खसी, माउ 15-16वटा। अनि पाठा छ, पाठाहरू छ, पाठा छ 5वटा।
पाठाहरू पनि छ है। यो अगाडि देखिएको यो पहाड छ नि बुवा, यो पहाडकै यो छ नि, यसलाई कुन डाँडा भन्छ?
हजुर हजुर। त्यसले डाँडा भन्छ।
के डाँडा?
क्या
दरबार डाँडा।
हजुर, डाँडा
24 राजाको पालाको डाँडा हो, दरबार छ नि त्यहाँ।
डाँडा हो क्या, डाँडा
त्यहाँ दरबार पनि छ बा?
हजुर,
दरबार यता हो, यता यता
ए, तपाईँहरू चाहिँ दरबार डाँडा मुनि बस्नुभयो
त्यो डाँडा त हो नि त्यो।
गएको छ, एक पालि गएको छ, दुई पालि गएको छ।
माथि दरबारमा।
हजुर,
यहाँ कुन राजा बस्थ्यो अरे थाहा छ तपाईँलाई केही?
मलाई त थाहा छैन त्यो राजाको त।
हो र?
औ अङ्कलले थाहा होला, औ अङ्कलले।
हजुर कति वर्ष पुग्नु भयो त नि?
22 हो के अरे, अब पुग्यो अब 60 वर्ष अब पुग्ने अब छ।
22 सालमा जन्मनु भएको।
हजुर,
अनि यही ठाउँमा जन्मनु भएको बुवा हजुर?
यही न
यही घरमै?
घरमै अब भनौँ न, अब घरमै अब
यो घर हजुर जन्मेपछि बनेको कि पहिल्यै थियो कि हजुरले
जन्मेपछि बनाएको यो घर
ए, बाख्रा यति धेरै पाल्न थाल्नु भएको कति वर्षदेखि हो, कहिलेबाट हो बुवा?
भयो, धेरै वर्ष भयो। अब त्यही 35-30 वर्ष भयो होला।
40 वर्ष।
हजुर
40 वर्षदेखि बाख्रै पालिराख्नु भएको।
हजुर, पहिलादेखि अब पहिलाको अब बाख्रा।
सबैभन्दा धेरै बाख्रा कहिले भएको थिए बुवा, कति थिए सबैभन्दा धेरै के?
हजुर, पर्थ्यो थुप्रै, अब पर आधा बेच्यो, आधा अब असोमा मऱ्यो क्या, अब आधा मऱ्यो, 6-7 मरेर गयो।
डमबहादुर बुवालाई बाख्रा पालेर बाख्राले के के दियो त नि, के के भयो बाख्रा पालेर हजुरलाई?
हजुर,
बाख्रा पालेर के के भयो?
अरू त के दिन्छ र, अब बेचेर
पैसा आयो।
पैसा आयो, पैसा त्यतै भयो। अब कसले दिन्छ र त्यस्तो त
त्यही त नि, बाख्रा पालेपछि के भयो भन्ने पैसा आयो भन्ने होइन?
अलिअलि आउँछ।
बाख्रा पालेर घर परिवार चलाउन, आफूलाई मन लागेको ठाउँमा पैसा खर्च गर्न, के के काम गर्न सजिलो भएछ बा हजुरलाई?
काम त अब दुःख छ, अब काम गर्नु त आजभोलि है घाँसै छैन अब जङ्गलमा, टाढा टाढा अब चल्नुपर्छ, टाढा टाढा। आजभोलि त एकदम दुःख छ है, अब बाख्रा चलाउनु पर्ने घाँसै छैन। आजभोलि अब बल्ल असारदेखि बल्ल घाँस पनि आउँछ, बल्ल पालिन्छ।
कता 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 लैजानुहुन्छ त नि बाख्रा चराउन आजभोलि?
ए उता यता खोला पारी, कहिले खोला खोला
हजुर, तल चाहिँ घाँस छ
फगुनसम्म त राम्रो हुन्छ बाख्रा। तर यो माघ फागुन चैत वैशाख जेसम्म एकदम गाह्रो हुन्छ क्या।
बाख्रा चराउन।
अब बाख्रा पाल्ने अब सक्दैन भनेको छु मैले। अब जम्मै बेच्ने हो भनेको छ, अब यो बेचेर अनि अर्को बिक्स ल्याउनु भनेको उता मागेर राखेको छ त्यहाँ मधेसमा दुईवटा, एउटा पाठी एउटा पाठो
विकासी बोयर।
जी खसी।
अनि बाख्रा पालेर के फाइदा भयो हजुरलाई?
हजुर,
बाख्रा पालेर के फाइदा भयो बुवालाई?
फाइदा अलिअलि भएको छ, अब खानुपानी पुगेको छ, अलिअलि त्यो बच्चा पनि राखेको छ, फाइदा त आउँछ। र केरा पनि छ, अदुवा पनि छ। यही यहाँ लगाएको जम्मा अदुवा
अदुवा।
अदुवाले आउँछ 40-50 हजार जति वर्षमा। पोहोर 80,000 आएको थियो अदुवाको।
ए, केरा पनि बेच्नुहुन्छ, अदुवा पनि बेच्नुहुन्छ।
हजुर, केरा पनि
केरा कतिको बेच्नुहुन्छ बुवा?
केरा अब महिनामा अब 2000 2025 बेच्छ।
बाख्रा चाहिँ कतिको बेच्नुहुन्छ एक वर्षमा?
पोहोर त मैले बेचेको 800 बेचेको,
800?
आठवटा आठ खसी भयो पोहोर।
8वटा खसी पोहोर। ए, 8वटा खसी भने कति लाखको हो?
अब 1,60,000 जति आयो। कोही सानो सानो थियो क्या,
सानोको सानै मूल्य हुन्छ है।
ठुल्ठुलो भए त थुप्रै आएको पैसा, सानो सानो कोही सानो कोही ठुलो, अब सल्लाह खाले मिलेर 1,60,000 आएको थियो।
दुःख गरेर खेती किसानी गरेर बाख्रा पालेर बुवा है
हजुर,
घर परिवार चलाउन पुगेको छ हजुरलाई?
पनि अब मतलब के अरे अब छोराबुहारीहरू तलै बुढाबुढी मात्रै छ। अब आज अब यो लगाउनु पऱ्यो, केरा पनि छ, जम्मै रोपिसक्यो। केराबाट अलिअलि आउँछ, अनि अदुवाबाट अनि बाख्रा मरेन भने अलिअलि आउँछ, त्यति हो क्या।
बाख्रा पालेपछि मन लागेको ठाउँमा खर्च गर्न, चाडबाड मनाउन, अब नाति नातिनाहरू आउँदाखेरि उनीहरूलाई यसो मिठो कुरा खान दिन पुगेछ त बुवा?
आफूले त अब ढोकेछ कहाँ कहाँ बुढो, अब बुढो भयो, अब गाह्रो हुन्छ क्या।
यतिन्जेल त ठिक थियो।
ठिक छ, बुढो भएपछि त रिक्स आउँछ।
बुढो भएपछि शरीरले पनि साथ दिन छोड्छ है,
ओहो हजुर, पहिला
अनि गाह्रो पनि हुँदै जान्छ।
पहिला पहिला त जति हुँदैन क्या, अब 20-22 उमेरमा त कति कति गर्थ्यो।
अहिले अब सक्दैन
अब सक्दैन, अब हिँड्नु पर्यो, अब गाह्रो लाग्छ। अब यस्तो घाममा हिँड्नुपर्छ, बुझ्यो होइन।
हिँड्न त, काम त आफ्नो त गर्न परिहाल्यो नि भा, होइन त?
अब खानै पर्यो, लाउनु पर्यो, के गर्नु
त्यही त नि, आफ्नो काम त गर्नलाई गाह्रो मान्नु पनि भएन होइन त? अब अर्काको काम गर्नुभन्दा आफ्नै काम गरेको राम्रो नि होइन र बुवा, कि के हो?
हो। अरूको विदेश गएको मान्छे कति दुःख पाइरहेछ है, अरूको काम गर्ने अरूको नोकर होइन, अब गल्ती गर्छ अरूको, अब जानेन भने है।
हो, गाली गरिहाल्छ नि,
आफ्नो त अब के के बाँच्नु पनि पाउँछ क्या घरमा त
पाउँछ नि। आफ्नो काम भएपछि अर्काले गाली गर्ला भन्न पनि परेन, कामबाट निकाल्देला कि भन्न पनि परेन।
परेन। अब सब अब आफ्नो काम गर्न दुःख हो क्या, भारी दुःख।
बाख्रा नभएको भए, बाख्रा नपालेको भए कसरी चल्थ्यो होला त बुवा जिन्दगी दिनहरू?
अब आउँदैन, अब दुःख गरेर अलिअलि आउँछ क्या, आउँछ क्या। अब दुःख गरेर केरा अथवा पिँडालु, अलिअलि पिँडालु अनि खुर्सानी पनि लगाउँछ।
पैसा आउने चिज त केही छोड्दैन।
सकि नसके अब गर्नु पऱ्यो नि त। अब नमरी बज्यो कहिले साँझ भन्छ नि। अब
हो नि, गर्ने नि, किन नगर्ने, गरेर हुने ठाउँमा त गर्न परिहाल्यो नि।
अनि कति बजे उठ्नुहुन्छ, के के काम धन्दा के के हुन्छ बुवा तपाईँको?
हजुर
कति बजे उठ्नुहुन्छ बिहान अनि के के काम गर्नुहुन्छ?
5 बजे घाँसै काट्ने हो कि अब एक गोरु छ, गोरुले घाँस काट्ने। अब आधा रोप्नु पर्ने भ्यायो, स्याउला हाल्नुपर्छ क्या, थुप्रै गयो छापु स्याउलो भ्यायो।
छापो।
अब काम छैन त्यति, अब मार हिँड्ने घाँस काट्ने मात्रै हो। घाँस त अब दिले अब काट्नु पऱ्यो। एक घाँस छ गोरु लम्मै दियो,
गोरु पनि पाल्नु भएको?
एक घाँस छ गोरु।
गोरुले जोत्नुहुन्छ?
गोरुले जोड्ने अब अहिलेसम्म त गोरु छ के अरे, गोरु भएर भएर अब त्यो त ल्याउनु पर्ला नि त। अच्छा अच्छा अच्छा, त्यो त
हाते ट्र्याक्टर। अनि छोरा छोरी बुहारी कता कता कतिजना हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ?
कान्छाले त बिहा गरेछ। महिला अब धेरै बारी मेरो छोरा अब गैँडाकोटमा छ। कान्छा अब त बेसपल्ट गएको छैन, अब त चाहिँ कम्पनीमा अब काम गर्छ।
कागबेनीमा?
चाहिँ कम्पनी क्या त्यहाँ रोड।
ए, अनि तपाईँहरू बुढाबुढी घरमा
अब धेरै वर्ष भयो यहाँ बसेको, 6-7 10 वर्ष भयो बराबरी यहाँ बसेको।
है?
अब कता जाने तल त भने अब जग्गा पनि किन्न सकेन। अब त्यो घरले मात्रै किनेको छ। अब घर बनाउँदा अरे अब छोराले घर मात्रै बनाएर अब के के गर्ने, घरले खानु दिन्न,
भएको यहीँ छ।
साग यहीँ छ त्यस्तो
अब त घरमा गएर बसेर कसले खान दिने होइन? यति रमाइलो ठाउँ छ, अगाडि दरबार डाँडा छ, चिसो हावा चल्छ, अनि बजारमा बस्न त गाह्रो हुन्छ नि हजुरहरूलाई त, होइन त नि बा?
चल्छ। गाह्रो हुन्छ बजारमा। होइन अब जग्गा भए त अब हुन्थ्यो नि अब बस्न, अब जग्गा जमिन छैन, अब गरेर खानु पर्यो। जग्गा छ यहीँ,
आफ्नो भएको सबै यहीँ भएपछि
तल त एउटा घर बनाउँछ, अब के गर्ने, त्यो घरले खानु दिन्न। यहाँ त जे जे लगाए त्यही हुन्छ यहाँ,
के के हुन्छ?
ए लगाए सबै हुन्छ यहाँ। आलु पनि हुन्छ, प्याज पनि हुन्छ, पानीको अलि अब छ पानी आजभोलि अब सानो छ पानी,
आलु प्याज तरकारी
त्यो त पुरै हुन्छ यार।
लगाउनु पर्यो, दुःख गर्नु पर्यो।
लगाउनु पऱ्यो अब, त्यसै त कहाँबाट आउँछ र है सर।
ल बाको यता फेरि कुँडो डढ्ला। उहाँका छोरा बुहारी सबै बजारतिर हुनुहुन्छ। श्रीमान श्रीमती चाहिँ गाउँमै बसेर तरकारी लगाउनुहुन्छ, सिजनको अदुवा हुन्छ, केरा रोप्नु भएको छ, बाख्रा पाल्नु भएको छ, एकल गोरु पनि छ, आफैले जोत्नुहुन्छ। एकदम मेहनती मगरबा हुनुहुन्छ, सङ्घर्षशील मगरबा हुनुहुन्छ। अब नि बुवा,
हजुर
तपाईँको गाउँमा मात्रै होइन, नेपालका धेरै गाउँमा चाहिँ मान्छेहरूले अब गाउँघर छोडे
छोडे
है, खेतीपाती गर्न पनि छोडे,
के गर्ने अब, सबै बुढाबुढी मात्रै छ क्या गाउँमा।
बुढाबुढी मात्रै छ, खेतीपाती गर्नै छोडे।
असल पनि त्यसै हो, साल अब बच्चा नि अब बुढाबुढी मात्रै छ।